हेलो मित्रहरू, आज म तपाईहरुलाई यो रिभल्भिङ फन्ड र इम्प्रेस फन्डको बारेमा थोरै जानकारी दिन चाहन्छु। के हो त इम्प्रेस फन्ड, के हो त रिभल्भिङ फन्ड भनेको? मित्रहरू, तपाईहरुले यो इम्प्रेस फन्ड रिभल्भिङ फन्डलाई गभर्नमेन्ट अकाउन्ट पढ्दाखेरि त्यहाँ धेरैचोटि चाहिँ सुन्नुभएको छ र यसको चाहिँ न्युमेरिकल प्रब्लमहरू पनि गर्नुभएको छ जर्नल भाउचरमा। अब म यो रिभल्भिङ फन्ड र इम्प्रेस फन्डको बारेमा थोरै जानकारी दिन चाहन्छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। के हुन्छ भन्दाखेरि सरकारी कार्यालयहरूमा दैनिक कार्यहरू सञ्चालन गर्नको लागि रकमको आवश्यकता पर्दछ। के को आवश्यकता पर्दछ? बजेटको आवश्यकता पर्दछ। र यो बजेट जहिले पनि सरकारले चाहिँ प्रत्येक वर्ष चाहिँ के गर्छ, बजेट बनाउँछ र उक्त बजेट चाहिँ बनाइसकेपछि, उक्त बजेट तयार पारिसकेपछि अब यो बजेटलाई त संसदद्वारा पारित गर्नुपर्ने हुन्छ र संसदद्वारा पारित गरिसकेपछि बल्ल विभिन्न सरकारी कार्यालयहरूमा यो बजेटको वितरण गरिन्छ। र के हुन्छ भन्दाखेरि संसदबाट यो बजेट पारित हुन ढिलाइ भएको अवस्थामा सरकारी कार्यालयहरूमा चाहिँ के हुन्छ, पैसाको चाहिँ अभाव नहोस् भन्नको लागि सरकारले के गर्छ भन्दाखेरि सम्बन्धित कार्यालयमा गत वर्ष कति खर्च भएको थियो उक्त खर्चको 1/6 भाग पैसा चाहिँ के गर्छ भन्दाखेरि उक्त सरकारी कार्यालयको बैंक खातामा जम्मा गरिदिन्छ खर्च गर्नको लागि, जुन रकमलाई हामी भनिन्छ रिभल्भिङ फन्ड, जसलाई हामी के भनिन्छ, इम्प्रेस फन्ड पनि भनिन्छ। र पछि सरकारले बजेट निकासा गरिसकेपछि उक्त रिभल्भिङ फन्ड, उक्त इम्प्रेस फन्डलाई के गर्छ, समायोजन गर्दछ, एडजस्ट गर्दछ। पछि रिभल्भिङ फन्ड भन्ने बित्तिकै के हो भन्दाखेरि सरकारी कार्यालयमा चाहिँ आर्थिक वर्षको सुरुमा खर्च गर्नको लागि पठाइएको जुन रकम छ नि त्यसलाई नै के भनिन्छ, रिभल्भिङ फन्ड भनिन्छ, इम्प्रेस फन्ड भनिन्छ। र यो रिभल्भिङ फन्ड, इम्प्रेस फन्ड पठाउँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यसलाई कसरी रेकर्ड गरिन्छ भन्दाखेरि हामी बैङ्कमा जम्मा गरिन्छ। अब के हुन्छ, बैङ्क त रिसिभर हुन्छ, जहिले पनि हामी यहाँ नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ, नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ। र क्रेडिटमा अब हाम्रो के हुन्छ, यो रिभल्भिङ फन्ड अथवा इम्प्रेस फन्ड यो के हो, यो त इन्कमै हो गभर्नमेन्ट अफिसको लागि, त्यही भएर हामी यो चाहिँ क्रेडिटमा हामी इम्प्रेस्ड फन्ड अथवा रिभल्भिङ फन्ड, कहिलेकाहीँ इनिसियल इम्प्रेस फन्ड पनि भन्छ। त्यो इनिसियल इम्प्रेस फन्ड भनेकै के हो, आर्थिक वर्षको सुरुमा श्रावण महिनामा खर्च गर्नको लागि गत वर्षको टोटल खर्चको चाहिँ 1/6 भाग पैसा चाहिँ आउँछ भने त्यसलाई नै के भनिन्छ, initial revolving fund, imprest fund, जसलाई हामी चालुकाेष निकासा भनिन्छ।